नमस्कार, एभिन्युज एट 7 मा तपाईलाई स्वागत छ। म सरोज कोइराला। सुरुमा मूल खबर। राष्ट्रिय स्तरमा पहिलो पटक क्रिकेट खेलाडी अक्सनबाट चुनिए। कञ्चनपुर आइकोनिक सर्वाधिक महँगो टिम, 90 खेलाडीको मूल्य 46,85,000। ललितपुरको बुङमती स्थित रातो मच्छिन्द्रनाथ मन्दिरको पुनर्निर्माणमा स्थानीयको अवरोध, ठेकेदारले हेलचेक्राइ गरेको भन्दै भत्काए जग। नेपाली उत्पादनको बजार प्रवर्धन गर्ने उद्देश्यका साथ ओबीओआर नेपालको टोली चीन प्रस्थान, चिनिया लगानी भित्र्याउने विषयमा पनि छलफल हुने। टर्कीसँगै सीमा जोडिएको सिरियाली सहर अजाजमा शक्तिशाली कार बम विस्फोट, कम्तीमा 43 जनाको मृत्यु, दर्जनौं घाइते। र हेटौँडा अन्तर्राष्ट्रिय गोल्ड कपको उपाधि नेपाली सेनालाई, मनाङ मर्स्याङदी 2-0ले पराजित। काकडभिट्टा गोल्ड कपको उपाधि झापा 11ले जित्यो। अब खबरको सिलसिला प्रारम्भ गरौँ धनगढी प्रिमियर लिगका लागि लिलामीमा खेलाडी चयन सम्बन्धी प्रसङ्गबाट। नेपालमा पहिलो पटक राष्ट्रिय स्तरमा क्रिकेट खेलाडी अक्सन अर्थात् लिलामीबाट चयन गरिएको छ। धनगढी प्रिमियर लिगका लागि भएको लिलामीमा कञ्चनपुर आइकोनिक सर्वाधिक महँगो टिम बनेको छ। लिगका लागि 46,85,000मा 90 खेलाडी अनुबन्धित भएका छन्।
राष्ट्रिय स्तरमा पहिलो पटक भएको खेलाडी निलामी अर्थात् अक्सनबाट धनगढी प्रिमियर लिग DPL का 6 टिम पूर्ण भएका छन्। 46,85,000मा कुल 90 खेलाडी किनिएका छन्, जहाँ कञ्चनपुर आइकोनिक सर्वाधिक महँगो टिम भन्दा विराटनगर किङ्स सस्तो टिम बनेको छ। कञ्चनपुर आइकोनिकले खर्च गर्न पाउने 8,50,000 खर्च गर्दै सबैभन्दा महँगो टिम भन्दा विराटनगर किङ्सले सबैभन्दा कम 7 लाख मात्र खर्च गर्यो। सबैभन्दा महँगा खेलाडी बने कञ्चनपुरका सागर पुन, सीवाईसी अतरियाका मेहबुब अलाम र करण केसी तथा काठमाडौँ गोल्डेन्सका सोमपाल कामी। यी चारै खेलाडी 1-1 लाखमा किनिएका हुन्। चारै खेलाडीलाई एक भन्दा बढी टिमले बोली लगाउँदा चारै खेलाडी गोला प्रथाद्वारा छानिएका हुन्। भेटरान खेलाडी मेहबुब अलाम सर्वाधिक महँगा खेलाडी मध्येका एक बन्न सफल हुँदा ए वर्गीकरणमै परेका महेश छेत्री र परेश लोहनी जस्ता खेलाडीलाई पनि कुनै पनि टिमले अनुबन्धन गरेनन्। दोस्रो महँगा खेलाडी बने नरेश बुडायर, उनलाई काठमाडौँ गोल्डन्सले 95,000मा अनुबन्धित गरेको छ। सीवाईसी अतरियाले प्रदीप ऐरी र चौराहा धनगढीले पृथु बास्कोटालाई समान 90-90 हजारमा भित्राएका छन्। यसै गरी 10 खेलाडी आरिफ शेख, सन्दीप सुनार, भुवन कार्की, अविनाश कर्ण, सुनिल धमला, सिद्धान्त लोहनी, दिपेन्द्र सिंह ऐरी, सुभाष खकुरेल, राजेश पुलामी मगर र विक्रम सोभ 80,000मा किनिएका छन्। यसैगरी चौराहा धनगढीले अनिल मण्डललाई 75,000 र राजु रिजाललाई 70,000मा भित्राएको छ। सर्वाधिक बोली लगाइने अनुमान गरिएका चर्चित युवा क्रिकेटर सन्दीप लामिछाने भने मात्र 60,000मा विराटनगर किङ्ससँग अनुबन्धित भएका छन्। 50,000मा 9 खेलाडी किनिएका छन्। चौराहाले सुसन भारीलाई, रूपन्देहीले प्रकाश केसीलाई, विराटनगरले आसिफ शेख, प्रणित थापा मगर र जितेन्द्र मुखियालाई, काठमाडौँ गोल्डेन्सले रोहित कुमार पौडेललाई तथा कञ्चनपुरले ललित सिंह भण्डारी र चन्द्र सावतलाई किनेका छन्। राष्ट्रिय टिमबाट नखेलेका 124 खेलाडी मध्येबाट 25 खेलाडीलाई 6 टिमले किनेका छन्, जहाँ यो समूहमा सन्दीप जोहरा, सोनु तामाङ, अविनाश बोहरा, अमरसिंह राउटेला र दिलीप नाथ सर्वाधिक महँगा खेलाडी बने। 5 खेलाडी 40-40 हजारमा अनुबन्धित भएका छन्। 6 टिमले यसअघि नै 6 कप्तानलाई 1,50,000मा गोला प्रथाद्वारा किनेका थिए। आयोजक धनगढी क्रिकेट एकाडेमीले एक टिमले बढीमा 8,50,000 खर्च गर्न पाउने नियम बनाएको थियो। 217 खेलाडीलाई 4 समूहमा विभाजन गरी अक्सन गरिएको हो। शक्ति गौचनको कप्तानीमा रहेको रूपन्देही च्यालेन्जर्सले 7,20,000, शरद भेसावकरको कप्तानीमा रहेको विराटनगर किङ्सले 7 लाख, बसन्त रेग्मीको कप्तानीमा रहेको काठमाडौँ गोल्डन्सले 7,95,000, पारस खड्काको कप्तानीमा रहेको चौराहा धनगढीले 8,30,000, ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको सीवाईसी अतरियाले 7,90,000 खर्च गरेको छ। नेपाली क्रिकेट सधैँ जस्तो विवादित रहिरहने र अहिले क्यानको सदस्यता समेत खारेज भएको अवस्थामा नेपाली क्रिकेटमै उत्साह यो अक्सनले थपेको छ। यसबाट नेपाली क्रिकेट विकास र व्यावसायिकतातर्फ अगाडि बढ्न सहयोग पुग्ने सहभागी खेलाडीहरूले कार्यक्रममा बताएका।
छन्। धनगढी क्रिकेट एकाडेमीद्वारा आयोजित प्रतियोगिता धनगढीमै चैतमा हुनेछ।
यसैबीच अक्सनमा सहभागीहरूलाई हामीले सोधेका थियौँ, नेपालमा पहिलो पटक राष्ट्रिय स्तरमा भएको व्यावसायिक खेलाडीको मोल मोलाइलाई तपाईँ के भन्नुहुन्छ? उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। हामीलाई भन्नु छको साथमा
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
फर्स्ट टाइम हो हाम्रो लागि पनि, न्यू एक्सपिरियन्स हो। यसले चाहिँ लाइक प्लेयरको हुन्छ नि एउटा भ्यालु क्रिएट गरेको छ जस्तो लाग्छ मलाई, जुन चाहिँ उनीहरूले हुन्छ नि पहिलादेखि जुन हामी लो पेमेन्टमा खेल्ने गर्थ्यौँ, तर यसले चाहिँ सबैले प्लेयरलाई खोजेको र महँगो महँगो पैसामा किन्न खोजेको देखियो।
नयाँ खालको टेस्ट आएको छ अहिले नेपाली क्रिकेटमा र योलाई अब ट्रेन्डको रूपमा अगाडि बढाउन सक्यो भने भोलि नेपाली क्रिकेटमा एउटा व्यावसायिकताले एउटा राम्रो बाटो लिन्छ जस्तो लाग्छ।
I think यो चाहिँ बिग पिक्चर हो, यो कुनै पनि भनौँ न खेलको लागि प्लेटफर्म छ होइन। त्यही हो, धेरै नै कुरा अब अगाडि आउनेछ होइन फ्युचरमा। अफकोर्स यो जुन भइरहेको छ त्यसले चाहिँ अझै प्रमोसन पाउँछ होला।
आगामी दिनमा पनि भनौँ न हामीले यदि उ गर्ने हो भने मलाई लाग्छ we will be able to भनौँ न अझ राम्रो गर्न सक्छौँ। Plus as a cricket player चाहिँ I think प्लेयर्सहरूको जुन किनमोल भएको छ होइन, त्यसले चाहिँ प्लेयर्सहरूको भ्यालु पनि बढेको छ।
कसलाई किन्ने, कसलाई नकिन्ने, कतिमा किन्ने, के के कति मोल लाउने होइन, आफूसँग कति बाँकी छ, अरूको कति बाँकी छ, सो धेरै भेरिएबल्सहरू छन् एन्ड it's fun actually.
प्लेयरको game improve हुनलाई ठुलो हात हुन्छ होइन, प्लस प्लेयरको लागि अब आर्थिक हेल्प पनि राम्रो हुन्छ क्या।
राम्रा खेलाडीहरू र अपर्च्युनिटी नपाएका खेलाडीहरूले पनि अपर्च्युनिटी पाउँछन् र आफूलाई झन् बढी एक्सपोजरमा लैजाने र पछिल्ला दिनहरूमा आफूलाई अझ बढी स्थापित गर्ने यो सुवर्ण मौका हो।
यो चाहिँ फर्स्ट टाइम हो होइन, फर्स्ट टाइममा मेबी लोकल प्लेयर्सहरू कम होला, तर मेरो चाहिँ यो नै वे हो। अझ लोकल प्लेयर्सहरू अझ मेरो विचारमा मोटिभेट होला नि योबाट होइन। त्यसपछि चाहिँ अब भनौँ न हामी जुन प्रोफेसनलिजमको हामीले क्लब लेभल प्लेयरबाट चाहिँ क्रिकेट खेलेर सस्टेन गर्न सक्ने चाहिँ त्यो सपना चाहिँ पुरा हुन्छ जस्तो लाग्छ मलाई।
मैले फर्स्ट टाइम आफ्नो क्यारियरमा यहाँ हेर्दैछु कि इन्टरनेसनल लेभलको चाहिँ एउटा अप्सनमा गइरहेको छु, त्योभन्दा अरू खुसी के चाहिन्छ नेपालमा आजको दिनमा त्यो पनि हेर्नु पाएको छु। डेफिनेट आगामी दिनमा योभन्दा बेटर गर्न सक्छ यिनीहरूले।
यसले व्यावसायिक बनाउने साथसाथै खेलाडीहरूलाई मनोबल अझ थप्छ राम्रो गरौँ भन्नको लागि। म यसपटक जतिमा मेरो प्राइस लाग्यो त्योभन्दा अझ बेसी लागोस् भनेर झन् मोटिभेट गर्छ। र
प्लेयरहरूको लागि भन्दाखेरि बोली लाग्नु भनेको प्लेयरहरूको फाइदा हो होइन। अनि त्यही हो, अब अक्सनमा आयो होइन, यस्तो टुर्नामेन्ट एउटा होइन कि अरू अरू रिजर्भमा पनि हुनु पऱ्यो अरू ठाउँहरूमा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। ललितपुरको बुङमतीमा रहेको रातो मच्छिन्द्रनाथ मन्दिरको पुनर्निर्माणमा गलत विधि प्रयोग गरिएको भन्दै स्थानीयले शनिबार निर्माणाधीन मन्दिरको जग भत्काइदिएका छन्। कार्यविनायक नगरपालिका 11मा मन्दिर पुनर्निर्माण गर्ने क्रममा जग निर्माण परम्परागत विधि मिचेर आधुनिक तरिकाले गरेको र मन्दिर निर्माणको डिजाइन समेत सार्वजनिक नगरेको भन्दै स्थानीयले जग भत्काएका हुन्। ऐतिहासिक धार्मिक स्थलको निर्माण परम्परागत ढङ्गबाटै हुनुपर्ने भन्दै स्थानीयले ठेकेदारले राखेको जग भत्काएर आफैले पुरानै ढङ्गबाट जग समेत राखिदिएका छन्। मन्दिर निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले मन्दिरको ऐतिहासिकता बिगार्ने गरी निर्माण सुरु गरेकाले विरोध गर्नु परेको स्थानीयले बताएका छन्।
पहिले राखिरहेको चाहिँ ठेकेदार भएन, अनि अगाडि बस्नु भएन, अनि सबै चाहिँ राखेर चाहिँ त्यो लिप्ने मात्र भयो। अनि त्यही भएर चाहिँ ढुङ्गा चाहिँ अलि दुलो दुलो पनि भयो होइन, पाल पाल परेर चाहिँ त्यो सबै निकालेर अहिले फेरि चाहिँ राम्रोसँग माटो साटो माटो ढुङ्गा माटो ढुङ्गा राखेरै त्यसरी गरेर राखिरहेको छ।
पूर्ण रूपमा जुन तरिकाले बनाउनु पर्ने हो अथवा आर्किटेक्चर कन्जर्भेसनको जुन सिद्धान्त हुन्छ नि, जुन अथेन्टिक सिद्धान्त हुन्छ, त्यो अनुसार चाहिँ यसको डिजाइन, यसको काम हुनुपर्छ। यसको क्वालिटी मेन्टेन गर्नेदेखि लिएर सुपरभिजन पनि राम्रोसँग हुनुपर्छ र कम्युनिटी होइन, स्थानीयलाई चाहिँ केन्द्रित बनाएर चाहिँ यसको पुनर्निर्माण चाहिँ भयो भने चाहिँ यो यस्तो प्रब्लम चाहिँ आउँदैन।
वासीहरूको यो गाउँवासीहरूको नि भाग्यमा हामीले काम गर्ने पाउने अवसर दिएको जस्तो लाग्यो। किनभने कुनै कन्ट्रीबाट डोनेसन दिएको चिज अब ठेकदार मार्फत चाहिँ काम भएन, कसैलाई पनि चित्त बुझेन, अनि सबै नै आक्रोशित भएर हाम्रा अग्रजहरूले चाहिँ अनुभवको आधारमा हामी सिकेर अहिले काम गर्न पाए जस्तो लाग्छ।
2072 साल वैशाख 12 को विनाशकारी भूकम्पले भत्काएको मन्दिरको पुनर्निर्माण श्रीलङ्का सरकार र संस्कृति मन्त्रालयको संयुक्त लगानीमा निर्माण भइरहेको छ। मन्दिर पुनर्निर्माणमा श्रीलङ्का सरकारले 5 करोड संस्कृति मन्त्रालयलाई उपलब्ध गराएको छ। मन्दिर निर्माणको ठेक्का भने धनगढीको पिर्रा तेजिम तुलसी जे भीले पाएको छ। 2 वर्षभित्र काम सम्पन्न गर्ने गरी ठेक्का लिए पनि 6 महिना बितिसक्दा पनि ठेकेदारले भर्खर जग राख्ने काम सुरु गरेको छ। मच्छिन्द्रनाथलाई ललितपुरका बासिन्दाले वर्षा र सहकालका देवताको रूपमा पूजा गर्ने गर्दछन्। प्रत्येक वर्ष ललितपुरमा मच्छिन्द्रनाथको रथ जात्रा समेत हुने गर्दछ। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयनलाई सरकारले पहिलो प्राथमिकतामा राखेको बताएका छन्। शान्ता श्रेष्ठद्वारा लिखित मान्छेभित्रको मान्छे पुस्तकको लोकार्पण तथा सम्मान कार्यक्रममा प्रधानमन्त्री दाहालले दलहरूबीच सहमति नभए संविधान कार्यान्वयन हुन नसक्ने भन्दै एकजुट हुन आग्रह गरे।
अहिले पनि यो संविधानको स्वीकार्यता बढाउन खोज्नु के राष्ट्रलाई कमजोर पार्नु हो र? मधेसी, आदिवासी, जनजाति, दलित सबैलाई पनि समेटेर उनीहरूको पनि स्वीकार्यता बढाएर संविधान कार्यान्वयन गर्न खोज्नु राष्ट्रको एकतालाई कमजोर पार्नु हो र? बरु एउटा समुदाय विशेषलाई निषेध गर्न खोज्नु, त्यसलाई धकेलेर चाहिँ अन्त पठाउन खोज्नु पो राष्ट्रिय एकता विपरीत कुरा हो त।
प्रधानमन्त्री दाहालले राजनीतिक दलहरूबीच सहमति जुटाउन आफूले हरसम्भव पहल गरिरहेको समेत बताए। उनले मधेसी, थारू, जनजाति लगायतका समुदाय अझै पनि राजनीतिक, आर्थिक र सामाजिक हिसाबले पछि परेको भन्दै उनीहरूको अधिकार सुनिश्चितताका लागि अघि बढ्न दलहरूलाई आग्रह गरेका छन्। संसद अवरोध गरेर समस्या समाधान नहुने उल्लेख गर्दै संविधान संशोधनमा सहयोग गर्न एमाले लगायत विपक्षी दललाई आग्रह समेत गरे।